छ्या, काखी गनाउँछ। चोरहरूलाई देखाउँदा देखाउँदा झ्याउला। अब तिमीले भन, अब खास तिमी बुटो लाग्यो।
गेडा देखाउँछ राखेको हेर्नु त यहाँ कस्तो भयो रातो।
ए म त त्यही भएर बिहा गर भनेको के सङ्गम। हजुरको माया गर्ने मान्छेले त बेला बेलामा कपडा पनि धोइदिन्छन्। फेरि यस्तो हो नि, आफूले पनि धुन पऱ्यो नि फेरि बुढीको कपडा।
भाइलाई चाहिँ पहिल्यैदेखि मैले सोसियल मिडियामा देखिरहेको, आज फेस टु फेस भेट्न पाइयो, एकदमै खुसी लाग्यो।
आइछ ल सफा ल कहाँ गयो ला। हाम्रो भेन्यू चाहिँ यही हो होइन। अब यहाँ चाहिँ ठ्याक्क 23 गते सुट हुन्छ है मेरो भ्लगमा।
Hi bye, Thank you.
first time है।
ए के भने मैले
बिजी हुनुहुन्छ। 11वटा सोसियल मिडिया चलाउनु पऱ्यो, त्यो म्यानेज गरिरहेको छु गाइज। समुद्रमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ हाम्रो ठुलो समुद्र, सानसानो माछाहरू देख्न सक्नुहुन्छ यहाँ चड्डी लाएर। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु गाइज न्यू भ्लग लिएर। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु होला होइन। अनि आज चाहिँ त्यस्तो नयाँ के छ भन्दाखेरि मेरो भ्लगमा अब त्यही हो, सधैँ डेली प्र्याक्टिस गरिरहेको देखाइरहेको छु, यताउति हिँडिरहेको देखाइरहेको छु। तर आज चाहिँ मान्छे चाहिँ अलिक फरक आउनेछन्। जस्तो मानौँ अब सङ्गम, सुदीप, हरि, हामी त भइरहेको हुन्छौँ होइन, बहिनीहरू सबैजना। तर आज चाहिँ मेरो साथी आफ्टर लङ टाइमबाट भनौँ न हामी फेरि भेट्नेछौँ धेरै पछि। अनि मेरो सञ्जय विश्वकर्मा साथी आउँदैछन् एकछिनमा। अनि के किन कस्तो के को लागि भनेर चाहिँ ऊ आइसी आफैले सेयर गरिहाल्छन् होइन। अनि हजुरहरूलाई थाहा नै छ गाइज, मैले कति मिहिनेत गरिरहेको छु, देखिराख्नु भएको छ होइन। अब त्यही हो, मैले मिहिनेत गर्दा गर्दा पनि मेरो टिकटक ब्यान भएर पनि अहिले फेरि लगभग कति 10 11 12 दिनपछि भनौँ न, 12 दिनै होला I think, मेरो टिकटक फेरि रिकभर भएको छ। अनि धेरैले क्वेसन सोधिराख्नु भएको थियो, हजुरले त्यो आइडी जुन नयाँ आइडी खोलेँ मैले 300 समथिङ कति फलोवर्स पुगेको छ त्यो आइडी र अनि यो अहिले 7000 जुन ब्यान भएको थियो त्यो आइडीमा कुन चलाउनु, मैले दुइटै चलाउँछु। बस यति हो कि मलाई बहुत प्रेसर छ गाइज। अब हजुरहरूले पनि बुझ्नु सक्नुहुन्छ। जस्तो अब क्लासको चलाउनै पऱ्यो, नेसन डान्स स्टुडियो छ होइन। अनि त्यसपछि भ्लगको, यही भ्लगको हाम्रो वाइटी साधन अफिसियल छ, त्यो पनि चलाउनु पऱ्यो। अनि फेरि मेरो आफ्नो एउटा थियो, त्यो ब्यान्ड भएर फेरि मैले नयाँ खोलेँ। अहिले फेरि दुइटै छ मसँग, चार चारवटा टिकटक आइडी छ। फेसबुक क्लासको पेज, मेरो आफ्नो फेसबुक दुइटा भयो, युट्युब क्लासको मेरो दुइटा भयो, अनि त्यसपछि इन्स्टाग्राम क्लासको मेरो, अनि मेरो एउटा पनि छ, तिनवटा मतलब दुइटा इन्स्टाग्राम छ, तर त्यो चाहिँ मैले चलाउँछु चलाउन्न। त्यो भनेको चाहिँ एकचोटि क्लास गराउँदा चाहिँ मैले ओपन गरेको थिएँ। भन्न खोजेको अनलाइन क्लास हाम्रो लगभग लगभग कतिवटा भयो, तिनवटा आइडी इन्स्टाग्राम भयो क्लाससँग गरेर, अनि टिकटक आइडी चारवटा भयो ब्यान्ड भएकोसँग जोडेर अनि नयाँ एकाउन्ट गरेर चारवटा, तिनवटा सातवटा, अनि युट्युब च्यानल दुइटा नौवटा, फेसबुक र फेसबुक पेज र अनि फेसबुक गरेर कतिवटा भयो, नौवटा 11वटा। गाइस सोच्नु न आफै, अझ वाट्सएप पनि चलाउँछु, त्यो चाहिँ मेरो आफ्नो युज भइहाल्यो। 12वटा सोसियल मिडिया चलाउँछु, अरू अरू त छोड्यो। मेन भनेको चाहिँ च्याटिङहरूदेखि काम परे जस्तो क्लासको लागि यताउति इन्फर्मेसनहरू आइराख्ने कुराहरू चाहिँ 11वटा सोसियल मिडिया चलाउनु पऱ्यो। त्यो पनि मैले म्यानेज गरिरहेको छु गाइज। गाह्रो छ होइन, गाह्रो छ भनेर त्यत्तिकै बस्नु पनि भएन, सङ्घर्ष गर्नु पऱ्यो, त्यही नै हो पोइन्ट। ल ठिक छ गाइज, मेरो चाहिँ ओभर ओठ फुट्यो होइन, यस्तो गर्मी गर्मी पनि त्यस्तै नेक्स्ट लेभल छ, लास्टपट्टि होइन, त्यही भएर मैले अलिकति लिप गार्ड के भन्छ त्यसलाई, यस्तै त्यस्तै लिप गार्ड हो क्या, त्यो लगाएको छु। अनि भनेको किन भनेपछि फेरि अलिकति रातो लिपस्टिक लगाएको जस्तो देखियो होला, त्यही भएर भनेको मैले चाहिँ। हुनु छ मम्मी चाहिँ यता सुत्नु भयो। हेलो मम्मी, के हो नि, अब म प्र्याक्टिसमा जान्छु, मम्मी चिलमा सुत्नुहुन्छ। पानी लिएर जानु पऱ्यो हौ, मेरो बोतल रहेछ ठुलो पानी लिएर गएपछि हालिसक्क
यो त भर्खर आएको है।
चिसै छ। ल गाइस हामी एकछिनमा भेट्नेछौँ है त। ल गाइस म चाहिँ प्र्याक्टिस गर्ने भनेको, तर यो सङ्गम साथीले अब खोला जानुपर्छ आज, थोरै यसो काम छ भने त्यही भएर म यहाँ आएको छु हाम्रो सुदीप भाइ गएर होइन। कहाँ हुने कस्तो फ्ल्यास लाइट नबोलेर लास्टमा अँधेरो देखियो होला यार। सुदीप भाइलाई आएर नि त्यहाँ सुदीप भाइलाई देखाउन चाहन्छु पहिला सङ्गमलाई, अनि त्यो सुदीप भाइलाई। यहाँ र भाइ कहाँ आयो यस्तो गाइस के भएको, फोन तात्यो मात्रै के भन्न पाएको, आफै बोल्दा बोल्दा अफ हुन्छ के हो यार। थाहा यस्तोसम्मको तापक्रम पनि नगरौँ कि। अहिलेसम्म के भन्नु थाहा फोनमा के अरे अन्डा राखेर तताम यार, म त पकाम अरे क्या, त्यस्तोसम्मको हिट भएको थियो यार। थ्यात, यो चाहिँ गलत हो है गाइस है, यस्तो चाहिँ हुन भएन। ठिक छ, अब के गर्ने तिमीहरू? खाना आएर अनि खाना आएर धस्काउने मस्काउने हो भाइ, यता हेर त, धस्काउ मस्काउ हो।
कपडा हेर न त्यहाँ
कपडा हेर्नु त गाई, यहाँ नि हेर्नु त, आमा नदेखा यार।
तल।
ए केटी नभएको घरमा यस्तो हुन्छ गाइस। त्यही भएर सुदीप भाइलाई बिहा गर भनेको या सङ्गमलाई बिहा गर भनेको मान्दै मान्दैनन्। सरी भाइ सरी हो कि भन न, ए दाइ सरी भन न। ठिक छ गाइस, अब हामी सन्जय आउनु टाइम लाग्छ भनेको छ, त्यही भएर म यता आएको। 2 2:30 बजी कति बजीतिर आउँछु भनेछन्।
पानी त पऱ्यो है।
म उनीहरूसँग यसो यहाँ एकछिन यहीँ साइडमा खोलाको डिक भने त्यही भएर होइन, खोलाको डिकमा हामी एकछिन बस्दिन्छौँ अनि फेरि आउँछौँ है त। अनि त्यसपछि चाहिँ प्र्याक्टिस गर्नुपर्छ भन्न खोजेको क्या है। ल ल गाइज, फाइनल्ली हामी चाहिँ समुद्रमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो ठुलो समुद्र, अनि समुद्रमा सानो सानो माछाहरू देख्न सक्नुहुन्छ यहाँ चड्डी लाएर।
दाइ हजुरले चड्डी लगाउनु के राम्रो देखिनुहुन्छ दाइ।
हो र यसले हेर न हँसायो यार। गाइज म चाहिँ समुद्रमा आइसकेको छु कपडा धुनलाई। खास म प्र्याक्टिस गर्न गएको मान्छे हो होइन क्लासमा, तर सङ्गमले फेरि आज कपडा धुन भने अनि फेरि भाइहरूलाई साथीहरूलाई हेल्प गर्न आएको म चाहिँ।
समुद्र देख्नु यार दाइ होइन।
अनि यहाँ सुदीप भाइलाई देख्न सक्नुहुन्छ। के
तिमीलाई पानी चाहियो त्यसकै बाद ड्याम खोलिदिएको कि मैले?
ड्याम खोलिदिएको पानी तर हल्का हल्का फोहोर छ होइन र? होइन सफाइ छ, हेर्दाखेरि मात्रै हो त्यस्तो लाग्यो हजुरहरूलाई होइन। सफाइ छ, समुद्रभन्दा राम्रो छ यार। माथिबाट मुत्ने हग्ने त गरेन नि कसैले।
अब त्यहाँ हेरेर आउनु जाऊ।
ए हेरेर अब अरे ठिक छ, अब यहाँ एकछिन बस्नेछौँ अनि त्यसपछि फेरि क्लास गएर प्र्याक्टिस गर्ने हो गाइस।
यहाँ आउँछ कि
सन्जय आउँछ एकछिनमा है त।
साजन गुरुङ भलक हेरेको छु नि मैले।
हो साजन गुरुङ भ्लग हेरेको? साजन गुरुङलाई त देखेनौ? देख्यौ? ए अब गएर फेरि हेर्ने, तिमी पनि देख्यौ?
ल
के भनिदिउ नि त भ्लगमा?
मलाई भन्ने आउन।
केही नै आउन्न? ल ठिक छ। यस्तो ओए हात अड्केको पनि
दादा दाइ घोट्नु होला क्या राम्रोसँग।
तिम्रो चप्पल लाएर हिँडेको त। ल ल ल उल्टै हान्दियो ल। ओए तिमीलाई उल्टै हान्न आउँछ कि नै?
आउँछ मलाई।
राम्रोसँग हान्नु फेरि। गाइस
पुगेन भने लिएर आउँछ त्यहाँ, लिएर आउने अरे एउटा भर्खर लिएर आउनु।
बोल्दा बोल्दा काटिन्छ यस्तो हुन्छ, अब के भनौँ, फोन तातेर क्या। ल ओए उल्टै हान्दा राम्रोसँग है, ध्यान दिएर टाउको जाला फेरि। ल यहाँ देख्न सक्नुहुन्छ। ल ल छिटो हान्नु बाबु, राम्रोसँग है फेरि। ला खतरा दियो त, डुबिहाल्छ नि चुप, म जत्रो त छ नि। ल ल नेक्स्ट नेक्स्ट। ओए सँगै हाम फाल्थ्यौ न त। ल बाबु यति नै है, इतने में इतना ही मिलता है। किनकि मेरो फोन यस्तो डेन्जर तातेको छ, मेरो मात्रै होइन, सुदीप भाइको पनि आइफोन, सङ्गमको पनि आइफोन, सबैको मैले रिभिल हानेँ होइन। हामी अब फेरि एकछिनमा आउनेछौँ। नेक्स्ट लेभल तात्यो यार। भ्लग बनाउँदा बनाउँदा पनि यस्तो हुन्छ यार, केही नगर्दा पनि के भाइ हेर न, हजुरहरूले मेरो दुःख बुझ्न सक्नुहुन्छ होला आइफोनवालाहरूले मेन चाहिँ है। ल आइछ ल सफा ल कहाँ गयो जाऊ सुदीप भाइ
त्यही भएर हो कि मैले नाइ भनेको।
खाइस् पानीको झटारो, त्यसलाई नै हाल न। ओए डल्फिन देखाउनु भन न, डल्फिन ल डल्फिन। खुब आफूले आफूले गर्न हुने होला। सङ्गमलाई हेर्नु न, के पानी फालेको अरे, कट्टु नै फाल्छ। ओए कपडा धो कपडा, ओए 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 होली हो क्या भाइ, मलाई फाल्नु यता फेरि केही हुन्न फेरि तिनीहरूलाई।
भाइको बडी हेर न।
ओए कपडा धो कि टाइम छैन,
भयो हान्नु न।
प्याट प्याट ओए कपडा फेरि उठ्छ बे। गाइस यही रमाइलो गर्न आए जस्तो लाग्यो मलाई चाहिँ, मेरो प्र्याक्टिस छोडेर।
जिन्दगी कहाँदेखि कहाँ पुऱ्यायो।
मैं कहाँ था और मैं कहाँ पहुँच चुका हूँ, देखो ऐसा ही होता है, कामहरू यस्तै हो। त्यही भएर बिहा गर भनेको के सङ्गम, बुढीले कमसेकम कपडा धोइदिन्छ बेला बेलामा।
यो के कपडा धुनलाई मात्रै बिहा गर्ने?
नै नै भन्न खोजेको, माया गर्ने मान्छेले त बेला बेलामा कपडा पनि धोइदिन्छन्। फेरि यस्तो हो नि, आफूले पनि धुन पऱ्यो नि फेरि बुढीको कपडा, त्यत्तिको त हुन पऱ्यो नि, खाना पकाउनु पऱ्यो, त्योभन्दा पहिला आफ्नो कपडा आफै धुन्छु अरे।
त्यही भएर म आफ्नो कपडा म आफै धुन्छु बरु।
म त यति कुरा चाहिँ ढुक्क हो।
लाइफमा जो आउँछ अनि के छ, कपडा मात्रै धोइदियो हो क्या होइन। यस्तो खाना पनि बनाउनुपर्छ, कपडा पनि धुनुपर्छ, झाडु पोछा पनि गर्नुपर्छ, भाँडा पनि माझ्नुपर्छ, सरसफाइ सबै गर्नुपर्छ, मिलेर गर्नुपर्छ क्या होइन। ल त्यही खुसियालीमा हामी हजुर मेटेरियल हजुर हो डुब्दैन क्या। ठिक छ गाइज, मेरो भावना यही नै हो व्यक्त गरेको मैले थोरै, मेरो चाहिँ यति आउँछ त्यति हो। ल गाइज, म चाहिँ सुदीपको घरबाट आइसकेको छु होइन। अनि यहाँ चाहिँ सञ्जय दोष अहिलेको सर पनि आइसक्नु भएको अरे होइन। ल साथी welcome छ मेरो भ्लगमा है, आफ्टर लङ टाइम। नमस्ते नमस्ते, ल सन्चै हुनुहुन्छ?
चिन्नुहुन्छ कि नचिन्नु?
Welcome छ है मेरो भ्लगमा है। म फेरि यसो भ्लग बनाउँदै हिँडिरहेको थिएँ क्या।
मोनिटाइज भएछ मोनिटाइज भयो क्या।
ल गाइज,
एआईको सङ हालिदिएको होइन दुइटा, उसले भ्लगहरू बनाएको
साथी बोल्दा बोल्दा अफ भइदिन्छ यार, फोन तातेर नन त्यस्तै भयो, खोलामा पनि त्यही भयो, भाइले कपडा धुँदै थियो, अरू सब ठिक छ होला यो साथी होइन।
एकदमै।
अब बुटवलमा
तिम्रो बुटवलमा के होइन, अब हाम्रो प्रोजेक्ट आउँदैछ, अब त्यसलाई चाहिँ बवाल गर्नुपर्छ, बुटवलमा गरौँ भनेरै आएको हो, बवालै गर्नुपर्छ। त्यही हो।
दाइको नाम चाहिँ गोविन्द। हजुर खुसी लाग्यो दाइ है भेटेर। अनि हजुरको कस्तो यात्रा कस्तो भयो वहाँबाट? हजुर एक्लै आउनुभएको होला?
ए होइन, म अहिले चाहिँ यता मुर्गियाबाट।
ए
त्यो बाटो त बवाल बनाएको रहेछ है, चितवनदेखि यहाँ त बवालै बनाएको। म 2 घन्टामा आएँ,
ल गाइस म चाहिँ गएन, म काठमाडौँ जाँदाखेरि थाहा हुन्छ, हामी एकछिनमा फेरि भेट्नेछौँ है त।
4.5 घन्टामा।
ल गाइस हाम्रो चाहिँ गफ गाफ भयो होइन। जोस् साथीलाई मैले के क्वेसन गर्नु लागेको थिएँ भने अघि भ्लगमा स्टार्टिङमा चाहिँ हात हाइट बढाउन खोजेको हेर न, के अरे साथीले आफ्नो कुरा राख्छ किन आएको बुटवल भनेर चाहिँ अहिले ए हात मेरो बिल्ला हाने हेर न यस्तो अल्गो गरेर, अब म पनि हेरेर ल त्यसो स्कुटीमा चढिन्छ अरे भन न। टपिक चाहिँ खास त्यही हो, के अरे मैले चाहिँ सधैँ यो चोरहरूलाई देखाएको थिएँ, लाइन छैन अरे झन् गर्मी हुने यार, छ्या छ्या काखी गनाउँछ मजाक गरेको क्या।
अँ भन कहीँ गरौँ न
अनि के अरे यो चोरहरूलाई देखाउँदा देखाउँदा झ्याउला, अब तिमीले भन अब खास तिमी बुटवल आएको ए म त
गेडा देखाउँछ राखेको भने त यहाँ कस्तो भयो रातो।
ल भन न खास के को लाग्यो ल, चोर्न सोर्न त आएको होइन।
मैले यहाँ एउटा भाइको मन चोर्न आएको, त्यो भाइको राम्रो सङ गरौँ।
ए मजाक नगरिकन सिरियसली भन न।
यहाँ हामी प्रोजेक्टको लागि हो, बुटवलमा पनि के राम्रो गरौँ, के राम्रो हाम्रो म्युजिक भिडियोको, तर मैले म्याक्सिमम् सबै यहीँ गरौँ कि भन्ने मेरो सोच छ, राम्रो गरौँ भन्ने एकदमै धेरै सोच छ।
म्युजिक भिडियो गाइज है
अब साथीको साथ पनि पाएको छु, बवालै हुन्छ जस्तो लाग्छ। उसले चाहिँ एकदमै धेरै सपोर्ट गरिदिन्छ मलाई, त्यही भएर।
गर्नु पऱ्यो नि गाइज होइन, उसले राम्रो गरिरहेको छ, हामी साथ सपोर्टमा छौँ होइन। अनि मेरो ह्यान्सी भाइलाई पनि देखाउन चाहन्छु।
सम्पूर्णमा नमस्ते।
भाइ इन्ट्रोडक्सन देखाउँदा दियो। अनि अरू अरू
अरू के भन्नु, हाम्रो दाइको च्यानल सब्सक्राइब गर्नु होला।
आफ्नो पनि भन न, तिम्रो च्यानलको म तिम्रो यसरी उस राखिदिन्छु, फोटो राखिदिन्छु ल।
नमस्ते। मेरो त वाइबिटु भ्लगमा सबैजना सब्सक्राइब गरिदिनु होला दाइको थ्रु। त्यही नै हो, अरू त बोल्न के आउँछ र।
गाइज सपोर्ट गरिदिनु होला है, भाइले पनि मिहिनेत गरिरहेको छ। अनि त्यही नै हो, आफ्नो सोसियल मिडिया जतिको स्ट्रङ छ केही नै छैन अहिलेको जमानामा। सो हामीले आफ्नो कोसिस गरिरहेको छौँ, त्यही कोसिस नै ठुलो कुरा हो। अनि हामी चाहिँ अब प्र्याक्टिस गर्नेछौँ, साथीहरूले गएर नुहाइधुवाइ गरेर कपडा सपडा धोएर नि आइसकेको छन्। हाम्रो सुदीप भाइ पनि यहाँ छन् होइन, भाइले पनि जेस गरिरहेको छ कन्टिन्यू। भ्लग चाहिँ उसले अब भोलिबाट कन्टिन्यू गर्छ, आज अलिकति बिजी नै। ओ के गरे हौ कि तिमीले यार? एकचोटि यो गर्दा मलाई राजु भाइको याद आयो क्या, दोस्त जे थियो एकचोटि उहाँ काठमाडौँ बस्दा त्यो भएको त्यतिखेर जस बिल्ला मोबाइलबाट बनाउँदा पनि जस राम्रै थियो त्यतिखेर रिच चाहिँ होइन। ठिक छ,
अहिले भयो।
बिल्ला हान्यो मेरो अहिले पनि त राम्रै गयो त सबै कुराहरू। ल ठिक छ गाइस, हामी अब रिहर्सल गर्नेछौँ एकछिन है त। ल साँच्चै दाइलाई चाहिँ म फेरि क्लासभित्रै आउँदाखेरि यसो इन्ट्रोडक्सन गरिहालौँ। हाम्रो गोविन्द दाइलाई चाहिँ welcome छ मेरो डान्स क्लासमा है।
हेलो,
अनि केही कुराहरू राखिदिनु न थोरै।
धन्यवाद। होइन, अब के भन्ने हो अब, thank you पहिला त। अनि त्यस यहाँ फर्स्ट टाइम आएँ होइन, ओहो यो सबै देख्न पाएँ।
भइहाल्छ नि दाइ। हजुर
यता पनि देखाइदिउँ न एकलट, म पनि सँगै सँगै होइन।
हजुर 0.5 मात्रै छ। हजुर दाइ, यो सानोतिनो अचिभमेन्टहरू भनौँ न मैले गरेको आश्रमहरू।
एकदमै एकदमै राम्रो रहेछ। म यहाँ फर्स्ट टाइम आएँ, मलाई एकदमै राम्रो लाग्यो। अनि स्पेसियस रहेछ ठाउँ पनि।
हजुर मेन चाहिँ त्यही।
अनि यस अरू त के भन्ने, साजन भाइलाई चाहिँ पहिल्यैदेखि मैले सोसियल मिडियामा देखिरहेको, आज फेस टु फेस भेट्न पाइयो, एकदमै खुसी लाग्यो।
Thank you so much दाइ। ल गाइस, हाम्रो चाहिँ अब सुटको पनि हामी प्रिपेयर गर्नु छ होइन, अनि कामहरू धेरै छ भनौँ न। अनि त्यही हो, उहाँ चाहिँ एज अ प्रड्युसर अनि प्लस उहाँले चाहिँ सिङ आफैले गानाहरू पनि कतिवटा युट्युबमा गराइराख्नुहुन्छ, गाउनुहुन्छ होइन।
भाइ बज्नु आवाज सानो।
अनि उहाँले रियालिटी सो पनि गर्नुभएको छ। ए कपिराइट लाग्छ। ल गाइस, हामी फेरि आउँछौँ एकछिनमा, कपिराइट जे भयो नि। ल गाइस, हामीले चाहिँ यसो सञ्जय विश्वकर्माले ह्यान्सीले एउटा म्युजिक भिडियो रिलिज गरेको छ आजै।
आज गीत आयो, आज रिलिज भयो,
आज रिलिज भयो तर यो भ्लग चाहिँ 2 दिनपछि 1 दिनपछि रिलिज हुन्छ। हरि भयो यता। अनि हामीले चाहिँ रिल्स बनाउँदैछौँ है गाइस, हेरिदिनु होला है त। मैले उस पनि राखिदिन्छु डिस्क्रिप्सनमा, सबैले माया गरिदिनु होला सन्जय साथीलाई। अनि कति कालो आएको पो तिमीहरू? ए हस्, आफ्नो उस त दिइहाल्छ क्या फेरि। हस् भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। तर तिमी कालो आएको भए छोडिदिउँ है, नत्र भए हाल्दैन। ल ठिक छ। ए क्यामराम्यान ल ल ल ल ल ल ल ल गाइस है सुरु है त। ल गाइस उनीहरूको हाइट अनुसारले उनीहरू ठ्याक्क मिले जस्तो लाग्छ होइन। म चाहिँ भ्लगर बनेर यस्तो साइडमा बस्नु पर्ला जस्तो। म यस्तो गाडी साडी हेरिदिउँ गाइस। ल आन्टीलाई welcome छ मेरो भ्लगमा है, सपोर्ट गरिदिनु होला।
बस, ए मैले त्यसो फ्रेम मात्र मिलाउँछु, बस
ल म बस गाइस, म बस्थेँ म यसरी भ्याक त अट
बस न
भगाउनु एकचोटि कस्तो देखिन्छ
खले धराएको जस्तो बालमा यो खलेको जस्तो टोपी लाउन दिनुहुन्न,
तपाईँलाई खोले जस्तो देखिन्छ।
त्यही भएर भनेको लाउन्न म हो। ल मैले तिमीलाई मेरो ठाउँ दिएँ है सेन्टरमा, मैले बल्ल यस्तो खिच्न पाएँ नि त। अब बिहाइन्ड the scene मेरो भाइको। ल मेमा हेर्नु कति गाह्रो छ नि त। म यताउति हेरिदिन्छु, धेरै टाढा भयो अरे। गीत रेडी गरिदिउँ अलि यता आऊ त।
यता यता थोरै यता आउनु।
ल गाइस फाइनल्ली सक्यो, यतिको भएपछि त होइन
अप्ठ्यारो लागेको क्या यस्तो नाच्दा यार।
अप्ठ्यारो लाग्यो अरे। सिम्पल स्टेप पनि अप्ठ्यारो लाग्यो भन्छ नि यिनले, थोपडा हेर नि ब्लर अनि सिनेमेटिकमा हालेको होला नि त दोस्त, तिम्रो त केही देखिन्न यार उस क्यामेरा राखेर।
कस्तो ब्लर जस्तो लाग्यो यार, फेसै ब्लर आयो कि
ल ठिक छ गाइस, यहाँबाट हामी फेरि निस्किनेछौँ, बहुत धेरै काम छ होइन। क्लास सुदीप र सङ्गम दोस्तले हेर्छन्, म चाहिँ प्रोजेक्टको लागि हिँडिराख्नुपर्छ। सो हामी निस्किनेछौँ है त। ल गाइस म चाहिँ प्लान बी आइसकेको छु होइन। हाम्रो सुटको भेन्यू चाहिँ यहीँ हुनेछ होइन।
धेरै वर्षपछि के धेरै पछि।
हेलो हेलो एमजी दाई, के छ, सन्चै हुन्छ? ल welcome छ है मेरो भ्लगमा है। नमस्ते दाई, दाई नमस्ते, welcome छ है मेरो भ्लगमा हजुरलाई। प्लान बी ल गाइस यहाँ गानाको कपिराइट लाग्नु सक्छ ढुक्क थाहा मलाई होइन। हाम्रो एमसी भाइ कस्तो मिठो आएको हेर त होइन, दामी हात खाऊ यहाँ नाटककै सेम गर्दै गरेको हामीले दुईचोटि हात खाइसक्यो होइन।
राम्रो
यहाँ चाहिँ अलिकति आज कामको सिलसिला चलिरहेको छ।
ओए के हो
गोविन्द दाई घुमघाम गरेर आउनुभयो नि।
एकदम
हाम्रो चाहिँ यही भेन्यू रहेको छ। एमसी भाइ के छ, welcome छ मेरो भ्लगमा है। ल हामी भित्र एन्ट्री हान्दैछौँ गाइस। अब यस्तो छ, यहाँ चाहिँ हाम्रो 23 गते हुन्छ सुट चाहिँ होइन, बट आज चाहिँ यसो भिजिट हानिदिउँ भनेर सरसफाइ कार्यक्रमले चाहिँ आज डेन्जर वे यहाँ हिँड्यो भने त सिधै चिलिम हो फेरि है गाइस। ल
उता पछाडि
गाइस यहाँ त पुरै पानी पानी सरसफाइ कार्यक्रम भइरहेको छ। अलिकति पोसिबल छैन यताबाट जान, हामी चाहिँ नेक्स्ट लाइफमा यस्तै हो क्या, बाटो एउटा बाटो भएन भने अर्को बाटो हुन्छ क्या होइन।
अभियसली।
त्यही भएर हामीले एउटा बाटोबाट सकेनौँ भने हामी अर्को बाटो पनि जान सकिन्छ। सो हामी चाहिँ नेक्स्ट वेलाई चाहिँ फलो गर्दैछौँ है त। अनि हाम्रो भोला दाइले चाहिँ यहाँ बाटो देखाउँदै हुनुहुन्छ। कहिले पनि जिन्दगीमा पनि आउन खोज्नुहुन्न क्या फेरि, भ्लग होस् या टिभी सो होस् या युट्युब होस्, कहीँ पनि क्या सोसियल मिडियामै आउन खोज्नुहुन्न। हरेक सिक्रेट मान्छे, सिक्रेट सुपरस्टार है त। ल गाइस हामी चाहिँ एन्ट्री हानिसकेको छ। प्लान बी देखाइदिन्छु मैले चाहिँ, काम भइरहेको छ यहाँ चाहिँ। हाम्रो लोकेसन चाहिँ यही रहेको छ, भेन्यू भनौँ न, हाम्रो भेन्यू चाहिँ यही हो होइन। अब यहाँ चाहिँ ठ्याक्क 23 गते सुट हुन्छ म्युजिक भिडियो, कोरियोग्राफर डिरेक्टर हाम्रो सन्जय दोस्त। यहाँ चाहिँ एकछिन गफगाफ भइरहेको छ। अब हामी यहाँबाट निस्किनेछौँ, फेरि कामहरू धेरै छ गाइस, हामी फेरि भेट्नेछौँ है त। ल गाइस म चाहिँ यहाँ सन्जयको घर आइसकेको छु। आज हाम्रो धेरै रसमा काम भयो भनौँ न, यताउति यताउति हिँड्न मात्रै होइन। अनि यहाँ चाहिँ हाम्रो काम चलिरहेको छ।
ए म अहिले अलिक ढिलो आउँछु होला, मामाकोमा आउँछु सुत्न।
अनि यहाँ चाहिँ हाम्रो रवि दाईलाई नि welcome गर्छु है मेरो भ्लगमा, फर्स्ट टाइम है।
हाई भाइ, Thank you. ए के भने मैले एकछिन, ए म फोनमा बिजी थिएँ।
फोनमा बिजी हुनुहुन्थ्यो नि त।
ल आज चाहिँ भाइको चाहिँ भ्लगमा नि आइयो है त, सिधै झकास पारामा फाइनली गाइज, एकदम मलाई नि एकदम खुसी लाग्यो मेरो भाइ, सिधै हो।
फाइनल्ली फाइनली त्यस खुसी लाग्यो दाइ है, धेरै पछि भेटियो होइन। अब हामी रमाइलो गर्नुपर्छ, अनि गफ गाफ है त। अनि साथीलाई पनि देखाउन चाहन्छु, साथीले
एकदम।
त्यही हो त।
नदेखाऊ भनेर होइन। ठिक छ गाइस,
म फेरि यस्तो यस्तो लगाएर बिल्ला लाग्छ कि मलाई फेरि।
म बुझ्छु गाइस। ल ठिक छ, हाम्रो काम भइरहेछ, हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइस। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भोलि फेरि हामीले यही कामको सिलसिलामा फेरि हामीले रिहर्सल पनि गर्नु छ, त्यो भएको कारणले गर्दा हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। सलाम यसो पोर्ता, बाई बाई।